नेपालीहरूको राष्ट्रिय पर्व चासाेक तङनाम 24 गते नै उद्घाटन भइसकेको छ। यो चासाेक तङनाम हेर्नका लागि मानिसहरू आउने क्रम बढ्दै गइरहेको छ। यसै क्रममा राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरिएको दुधेको रङ्गशाला यति बेला चासाेक तङनामका लागि विभिन्न खेल तमासाहरूको निर्माण गरिएको छ। यसै क्रममा यही रङ्गशालामा खेल तमासा निर्माण गर्नुहुने सम्बन्धित व्यक्तिसँग आजको कार्यक्रममा म कुराकानी गर्न गइरहेको छु। यहाँ अगाडि हुनुहुन्छ एकजना दाइ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। भैया नमस्कार, आपका नाम बता दीजिए ना।
नमस्कार। हमारा नाम अजय कुमार सिंह है।
आपका घर किधर है?
पटना जिला।
पटना जिला से नेपाल में आया, कितना साल से हो नेपाल में?
हाँ, अभी तो कुछ ही दिन हुआ ये मेला के लिए आए हैं।
अच्छा, वो मेला में आप लोग को खेल तमाशा बनाए है ना, क्या क्या खेल तमाशा बनाया उसका नाम बता दीजिए ना।
हाँ, इसमें आपका पिंक झूला है, ब्रेक डांस है, नाव झूला है, ड्रैगन ट्रेन है, आप बच्चे के लिए मिक्की माउस, गोरा टोला, जंपिंग, मारुति, ये सब है छोटे आइटम।
हाँ हाँ, आप पहली बार नेपाल आया है,
नेपाल तो बहुत बार आ चुके हैं।
कैसे लग रहा है?
बहुत ही बढ़िया लग रहा है।
ठीक है, आपका ये वीडियो बाद में देख लीजिए हमारा चैनल नारायण शिवकोटी और सताक्षी दर्शन में। आप लोग भी कोई बात करेंगे?
नहीं, हो गया।
दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, उहाँले खेलको बारेमा जानकारी दिइसक्नु भएको छ। र भाइ आउनुभएको छ, भाइ कुराकानी गरौँ ल एकैछिन। मेरो अगाडि एकजना भाइ हुनुहुन्छ, भाइसँग म कुराकानी गर्न चाहन्छु। भाइको नाम भनिदिनुहोस् त यति बेला।
अजय।
अझै के होला पुरा नाम?
अजय शर्मा।
तपाईँको घर?
उतै।
यी शिवस्तासी 11।
अँ।
यता हेर्नु न। अनि यो चासाेक तङनाम हेर्न आइरहनु भएको छ, यो तयारी चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागिरहेको छ। के भन्न चाहनुहुन्छ यति बेला? यता हेर्नु त मेरो क्यामेरामा, के भन्न चाहनुहुन्छ यो चासाेक तङनामको लागि तयारी बनाएको यो खेल तमासाहरू तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो।
र म सानो भाइसँग कुराकानी गरिरहेको थिएँ र दृश्यमा यहाँ देखाइरहेको छु। केही दिन अगाडि आउँदा चाहिँ यहाँ स्टलहरूमा कोठा कोठा मात्रै बनाउने काम भएको थियो र यहाँ चाहिँ 24 गतेदेखि नै होटलहरू पनि राखिएको छ। म तपाईँलाई होटल राखिएको ठाउँतर्फ लिएर जान गइरहेको छु। यति बेला कहाँबाट हेर्दै हुनुहुन्छ भने भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्पूर्ण सामाजिक सञ्जालहरूमा र च्यानलमा सब्सक्राइब गरिदिनु होला। सताक्षी दर्शन र नारायण शिवकोटी। आज म नेपालीहरूको राष्ट्रिय पर्व चासाेक तङनाम हरेक वर्ष चाहिँ यो साल पनि मङ्सिर 29 गते र 30 गते चाहिँ ठुलो पूजाआजा हुने जानकारी गराउनु भएको छ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 का एकजना स्थानीय भाइले। जहाँ दुई तले घर देख्दै हुन्छ, यहाँबाट केही पर रहेको छ, जहाँ चाहिँ तुम्बा खान र सेल्फी फोटो खिच्नका लागि तयार पारेको भनेर एकजना भाइले जानकारी दिनुभएको थियो। तपाईँहरू पनि बोल्ने हो? र जुन देखिएको घरमा चाहिँ 5 जनाभन्दा बढी चढ्न नपाइने भनेर भन्नुभएको छ। बोल्नुहुने हो? किन बोल्नु न? तपाईँको भिडियो आइसकेको छ है, भरे हेर्नु होला युट्युबमा। मेरो सताक्षी दर्शन नारायण शिवकोटी दुईटा। ल यहाँ सानो भाइ आउँदै हुनुहुन्छ। ओ ह्यान्डसम भाइ, बोल्नु न एकछिन, आउनु त। किन बोल्नु न? नबोल्ने? डर लाग्छ हो? अहिले नै खेल्ने हो कि क्या हो भाइ? त अहिले खेल्ने बेला भएको छैन है।
यहाँ होटेलहरू पनि ल्याइएको छ, म तपाईँलाई देखाउँदैछु। यहाँ Nisu sweet and chicken house, Shivastasi 9, Shivganj road Dure लेखिएको छ, जसका प्रोप्राइटर हरि सिंह हुनुहुन्छ। र यहाँ होटेलहरू चाहिँ राख्न सुरु भइसकेको अवस्था रहेको छ भने यतातर्फ भित्र चाहिँ म आउँछु। यहाँ चाहिँ मोमो बनाउने काम भइरहेछ। हजुर, म पत्रकार हो नि।
Bidur and friends है यो चाहिँ।
यहाँ चाहिँ मोमो बनाउने काम भइरहेछ। हजुर, होइन ठिकै छ।
दाजु यहाँ ह्यान्डसम बोयको पनि निकालिदिनु होला हौ फोटो उता।
हजुर, ल तपाईँ बोल्नु हुने हो भिडियोमा?
हजुर के बोल्नु, रुगा मर्की लागिरहेछ भरे
बोलौँ न, त्यो मास्क खोलेर बोल्नु त एकछिन। तपाईँको नाम मात्रै भन्नु न, तपाईँको नाम मात्रै भन्नु न। अनि
मेरो उयो शान्ति
मास्क खोलेर भन्नु न, त्यो मुख पनि देख्नु पर्यो नि।
रुगा मर्की लागिरहेछ भरे तपाईँलाई रुगा मर्की लाग्यो भने।
हो, शान्ति के हो पुरा नाम भनिदिनु नि त यति बेला।
शान्ति तामाङ, मेरो घर उता 11 नम्बर।
तपाईँको घर चाहिँ कहाँ हो? यहाँ चासाेक तङनाममा होटेल लिएर आउनु भएको छ, दोकान कस्तो लागिरहेको छ?
होटल होइन हौ दोकान, एकदम बब्बाल।
यो चासाेक तङनाम पर्व चाहिँ कस्तो पर्व हो?
यो त हाम्रो किराँतीहरूको महान चाड हो नि दाइ, तर तपाईँको यो मोबाइल चाहिँ भएन रहेछ फुटेर पछाडि। अलिक अर्कोचोटिदेखि अर्को ल्याउनु पर्यो यो भ्लगमा फेरि
मोबाइल अर्को आउँछ, समय बिस्तारै आउँछ, समय सबैको आउँछ, दिन सबैको आउँछ, पर्खिनुपर्छ।
दाजु भ्लगमा हाम्रो फेरि राम्रो आएन भने त के गर्नु अनि?
तपाईँले जे जे बोल्नु भएको छ त्यही त्यही आउने हो। यहाँ होटेलहरू 1, 2, 3टा देख्न सक्नुहुन्छ। क्रमशः यहाँ अर्को पनि रहेको छ, स्टल नम्बर 6 भने यहाँ चाहिँ आगो फुक्ने तयारी गरिरहनु भएको छ।
के भन्छ मम्मीले? जस्तो छोरा त मलाई सानैमा मरेको ढुक्क हुन्थ्यो भन्छ।
दिन सबैको आउँछ, पर्खनुपर्छ। त्यो दिन पर्खनको लागि हरेक मानिसले मेहनत गर्न आवश्यक रहेको छ। चासाेक तङनाम सदा चाहिँ यो वर्ष पनि सुरु भइसकेको अवस्था रहेको छ। यो चासाेक तङनाम चाहिँ साप्ताहिक रूपमा सञ्चालन हुने जानकारी पनि मलाई दिनुभएको छ। र चासाेक तङनाम पर्व नेपालीहरूको राष्ट्रिय पर्व हो। यो पर्वमा राष्ट्रिय स्तरका कलाकारहरू पनि आउने बुझिएको छ। यस्ता पर्वहरूलाई हामीले जुगादि जुगसम्म पनि हाम्रो परम्परा, रीतिथिति, सांस्कृतिक मूल्य र मान्यताहरूलाई भावी सन्ततिहरूसम्म जोगाइराख्न आवश्यक रहेको छ। त्यसैले हरेक वर्ष राष्ट्रिय गौरवको आयोजनाको रङ्गशाला, दुधे रङ्गशाला, यो रङ्गशालाभित्र चासाेक तङनाम चाहिँ धुमधामका साथले मनाउँदै आइरहेको छ। र यो चासाेक तङनाम पर्व आइरहँदा मैले जानकारी दिएको छु, यहाँ चाहिँ स्थानीय शिवेश नगरपालिका वार्ड नम्बर 11 का स्थानीय सामूहिक उपसमिति गठन गरिएको छ। 100 जनाको उपसमिति गठन गरिएको छ र आगामी दिनहरूमा चाहिँ नगरपालिकाबाट बजेट मागिरहनु पर्ने अवस्थाको अन्त्य हुनेछ र यहाँबाट खर्च उठाएर बाँकी रहेको पैसाले कोष पनि खडा गरिने मलाई जानकारी दिनुभएको छ बिरबल जबेगु सर। उहाँ ध्रुवतारा आवासीय माध्यमिक विद्यालयमा शिक्षकको रूपमा काम गर्दै आउनुभएको छ। यहाँ हामी देख्न सक्छौँ चासाेक तङनाम धुमधामले मनाउँ र गेटबाट प्रवेश गरिरहँदा चाहिँ आवश्यक सुरक्षा व्यवस्थाको लागि मापसे अनिवार्य चेक गर्न पनि खाँचो रहेको छ, किनकि मापसे प्रयोग गरेर भित्र आउन प्रतिबन्ध गरिएको छ। यो कुरालाई पनि सम्बन्धित निकायले समय समयमै आफ्नो होस पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। यहाँ होटलै होटल निर्माण गरिएको छ। बोल्नु हुने हो? बोल्नु भिडियोमा तपाईँ बोल्नु हुने। यति बेला राष्ट्र गौरवको आयोजना यो रङ्गशाला होटेलमय र सङ्गीतमय भइरहेको अवस्था रहेको छ। यहाँ होटेलमा चाहिँ अन्डा, तोङ्बा, त्यसै गरी कुक, बियर, मोमो लगायतका विभिन्न परिकारहरू राखिएको छ, सामानहरू राखिएको छ। त्यसै गरी सेकुवा पनि यहाँ देख्न सक्नुहुन्छ। यो तोङ्बा चाहिँ कहिले बिक्री हुन्छ भन्दाखेरि चासाेक तङनामको दिन मात्रै बिक्री होला होइन। त्योभन्दा अगाडि त खाने मान्छेहरू आउन निकै गाह्रो हुन्छ, सबै थोक छ। बोलौँ ल भिडियोमा एकैछिन, तपाईँको नाम भनिदिनु न।
के भन्नुपर्ने?
ल यहाँ अगाडि एकजना दाई हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्नेछु यस समय। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम भनिदिनु न यति बेला।
मेरो चन्द्र प्रकाश सुवेदी।
होटेल लिएर आउनुभएको छ।
हजुर।
यो होटेल राख्नको लागि चाहिँ तपाईँहरूले कति तिर्नुपर्छ पैसा रकम?
25,000 रुपियाँ।
25,000।
हजुर।
कति दिनको लागि हो यो?
15 दिन भनेको छ। अब खै
अनि यो चासाेक तङनाम पर्व चाहिँ कस्तो पर्व हो, तपाईँलाई के लाग्छ?
चासोक तङनाम खै म त सुवेदी हो कि अनि खासै राम्रो थाहा छैन, होटल मात्रै ल्याएको।
ए
लिम्बूहरूलाई सोध्नु न, यता उहाँ हुनुहुन्छ लिम्बू, उहाँ आन्टीलाई सोध्नुहोस् न, म त खाने मान्छे हो।
ल, चासाेक तङनाम नेपालीहरूको एकदमै तङनाम नेपालीहरूको राष्ट्रिय पर्व हो।
चासोक तङनाम अरे, चासोक तङनाम यङ।
यो पर्व सबैले मनाउन आवश्यक रहेको छ। चासाेक तङनामको दिन चाहिँ विशेष गरेर धेरैभन्दा धेरै आफ्नो जात जातिहरूको कला संस्कृति वेशभूषाहरू पनि प्रदर्शन हुने गर्दछ।
मेन चाहिँ यो खाने हो भन्ने हेर्नु न, यो चासोक तङनाममा चाहिँ योसँग खाने हो।
दिदी हुनुहुन्छ यहाँ अगाडि, बोलौँला एकैछिन। तपाईँसँग म कुराकानी गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न यति बेला।
हजुर, मेरो नाम, नमस्ते, मेरो नाम रबिना लिम्बू।
तपाईँको घर चाहिँ कहाँ हो?
शुभकामना होटल मेरो। मेरो त दुधे।
दुधे हो। यो चासाेक तङनाम पर्वमा हरेक वर्ष तपाईँ पसल ल्याउनुहुन्छ?
हरेक पसल ल्याउँछु, हरेक वर्ष ल्याउँछु।
पसल। यो पर्व चाहिँ कस्तो पर्व हो?
यो त लिम्बूहरूको महान चाड हो।
यो चासाेक तङनाममा आउन चाहने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
मेरो होटलमा हार्दिक स्वागत छ, आइदिनु होला, खाइदिनु होला भन्न चाहन्छु। नमस्ते, बाई बाई।
भरे हेर्नु होला युट्युबमा सताक्षी दर्शन र नारायण शिवगतिमा।
ओके भरेन लगाइदिइहाल्नु होला
ल
होइन?
यतातर्फ चाहिँ खुल्ला छ, पछि यहाँ यो खाली हो, यो स्टल चाहिँ खाली छ र तपाईँहरू पनि पसल ल्याएर राख्न चाहनुहुन्छ भने यहाँ ल्याएर राख्न सक्नुहुन्छ।
त्यो त कोही आएर बस्नु सक्नुहुन्छ।
स्टल नम्बर 14, 15 खाली रहेको छ। यहाँ देख्न सक्छौँ हामी, यहाँ चाहिँ लक्की सेभेन,
यहाँको नहेर्नु, यहाँको नलिनु, यताको नलि,
यहाँ चाहिँ लक्की सेभेन धागोमा भए री हुनेछ भने यहाँ चाहिँ गेम खेलाइनेछ।
यताको नलिदिनु नि।
गेम जिरोको पाइँदैन ल, अन्त गर्दैन, गेम नाइनको मात्रै हुँदैन ल।
अहिले त खेलाउने होइन होला नि त गेम।
होइन, जे भने हुन्छ, भिडियो गर्न मिल्दैन।
म यति बेला दुधेको राष्ट्रिय गौरवको आयोजनामा छु। यो राष्ट्रिय गौरवको आयोजनामा चासाेक तङनामको तयारी सँगसँगै यहाँ पसलहरू राख्न सुरु भइसकेको अवस्था रहेको छ र यहाँ पसलहरू पनि रहेको छ। यहाँ एकजना दाई हुनुहुन्छ यति बेला, म यो समय उहाँसँग जोडिन चाहन्छु। यहाँ चाहिँ बदाम, त्यसै गरेर लेज, फ्रुटी, त्यसै गरेर रेडबुल लगायतका किरानाका सामानहरू राखिएको छ भने पिउने पानी पनि छ। अङ्कल यहाँ बत्ती जोड्दै हुनुहुन्छ। अङ्कल बोल्नु ल एकैछिन,
हजुर भन्नु नै।
यता हेर्नु न मलाई। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
पान दोकान छ
हजुरको नाम भनिदिनु नि यति बेला।
हाम्रो ग्राम राजा हिन्दुस्तानी पान पसल
तपाईँको घर चाहिँ कहाँ हो?
दमक।
दमकबाट आउनुभएको छ।
यो कति दिनका लागि दोकान राख्दै हुन्छ यहाँनिर?
यो 7 दिने।
7 दिनका लागि कति पैसा तिर्नु भएको, कति तिर्नुपर्ने 7 दिनको?
म 15,000।
15,000 तिर्नुपर्ने। अनि यो पसल सञ्चालन गरेर चासाेक तङनाममा आइरहनु भएको छ, यति बेला चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रै लाग्यो।
भरे हेर्नु होला युट्युबमा भिडियो सताक्षी दर्शन र नारायण शिवकोटीमा। दर्शक महानुभावहरू, यो चासाेक तङनाम पर्वमा चाहिँ स्टल ल्याएर राख्नुहुने महानुभावहरूलाई चाहिँ एक हप्ताको लागि 15,000 रुपियाँ उहाँहरूले भाडा तिर्नु भएको कुरा उहाँ काकाले जानकारी दिइसक्नु भएको छ।
अनि यहाँ पान दोकान पनि छ।
पान दोकान पनि छ। यो तपाईँको पानको मूल्य चाहिँ कतिदेखि सुरु हुन्छ र कतिमा सकिन्छ? कुन कुन प्रकारको पान बेच्नुहुन्छ?
हाम्रो बनारसी पान, मिठा पान, अनि मतलब 8 बजेदेखि सुरु हुन्छ अनि राति 11 बजीसम्म चल्छ।
हजुर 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 हजुर।
मिठा पान, गुलियो पान, रसिलो, मिठो सबै पाउनु।
अनि यसको दाम 50 रुपियाँ, सबैभन्दा महँगो 50, एउटै दाम हो सबैको।
50 रुपियाँ। 50, एउटै दाम हो।
ल, यो चासाेक तङनाममा आउन चाहनुहुने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
आउनु, खाएर जानुहोस्, अनि पछि पछि कुरा गर्दै गर्नु, सेवा गरिदिनु।
ल, अवश्य पनि चासाेक तङनाम पर्वमा आइदिनु होला, हाम्रो कला संस्कृति र राष्ट्रिय पर्वलाई माया गरिदिनु होला। अब भने म उतातर्फ जानेछु। यहाँ हाउजी बिङ्गो तम्बेला खेल पनि हुने जानकारी छ र यो चाहिँ एक हप्तासम्म साप्ताहिक रूपमा लाग्ने छ। 24 गतेबाटै सुरु भइसकेको अवस्था छ। नमस्कार हजुर, एकैछिन कुराकानी गरौँ ल।
नमस्ते नमस्ते। ए भन्नु न, के कुरा हो? पत्रकार हो तपाईँ?
हजुर, अलिक अँध्यारो पो आयो त हौ।
अँ भन्नु। हुन्छ हुन्छ, ठिक छ,
तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम भनिदिनु नि यति बेला,
मेरो अग्नि प्रसाद राई, मेरो शिव 87 9 आइतबारे।
तपाईँको घर। यो चासाेक तङनाम पर्व चाहिँ कस्तो पर्व हो?
यो हाम्रो किराँतीहरूको हाम्रो यो धान, कोदो, अदुवा होइन, र यो चिजहरू उँधौलीमा हामी चढाएर मात्रै खान्छौँ होइन।
हजुर हजुर।
यसलाई चढाएर मात्रै खान्छौँ भने यो पर्व हामीले मनाएको हौँ।
यो चासाेक तङनाम पर्व मनाइरहँदा यो ठाउँमा आउन चाहनुहुने महानुभावहरूलाई चाहिँ तपाईँको के सन्देश रहेको छ?
हाम्रो चाडमा आइदिनुहोस् होइन, रमाइलो गरिदिनुहोस्। पिङ छ, धेरै खेलहरू छ होइन, खेल तमासा छ।
हजुर
यसमा आएर सबैजनाले इन्भल्भ भई आएर तपाईँहरूको यो चासोक तङनाममा हामीले एउटा प्रसाद बाँड्छौँ होइन, प्रसाद पनि ग्रहण गरिदिनु हुन र यो मेलालाई भव्य र सभ्य लगाइदिनु हुन म अनुरोध गर्दछु।
हजुर।
के हो यो पत्रकार?
भरे युट्युबमा हेर्नु होला भिडियो, सार्वजनिक हुनेछ सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा।
ए अँ।
दर्शक महानुभावहरू, म यति बेला दुधेमा छु। यहाँ चाहिँ हाउजी टिकट काउन्टर लेखेको छ। यहाँ हाउजी खेल पनि हुनेछ। हाउजी खेलेर कतिजना साउजी हुनुहुनेछ त्यो त हामीलाई जानकारी छैन। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाउजी खेलको पुरस्कार चाहिँ 1,81,000 रहेको छ। अगाडि दुईजना बहिनीहरू बस्नुभएको छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँहरू दुवैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको नाम भन्नु नि यति बेला, तपाईँको घर चाहिँ कहाँ हो?
सुभद्रा राई। आइतबारे।
आइतबार यहाँ टिकट काट्नको लागि बस्नुभएको छ। यो टिकट चाहिँ कतिदेखि सुरु हुन्छ र कतिमा बन्द हुन्छ? यसको दर रेट चाहिँ कति छ?
1000को छ अनि 500को छ। 1000को चाहिँ फुल टिकट भयो भने हाफको चाहिँ 500।
हजुर। यो चासाेक तङनाम पर्व नजिकिँदै गर्दा यहाँ उद्घाटन भइसकेको छ। यो चासाेक तङनाम पर्व चाहिँ कस्तो पर्व हो, तपाईँलाई के लाग्छ? ठिकै छ। अर्को बहिनी हुनुहुन्छ, तपाईँको नाम भन्नु नि यति बेला।
मेरो नाम चाहिँ इच्छा राई, सुइच्छा राई र म पनि आइतबारेबाटै आएको,
हजुर हजुर। आइतबार झापाको आइतबार कि मोरङको?
झापाको आइतबारे।
हजुर। यो चासाेक तङनाम पर्व कस्तो पर्व हो यति बेला भनिदिनु न।
यो चाहिँ एकदम
पुरानो मतलब लिम्बूको पर्व हो।
हजुर।
त्यो पुरानो पहिलेदेखि नै आइरहेको मनाउँदै गरेको लिम्बूको चाड एकदम एकदम लोकप्रिय होइन, सबले एकदम महत्त्वपूर्ण लिम्बूको चाड मानिन्छ।
हजुर। हजुर। हजुर।
र त्यस्तै
यो पर्वमा आउनुहुने महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आउनु होला। अब आफ्नो सांस्कृतिक पर्वलाई भुल्नु हुँदैन हामीले, मेन होइन, आफ्नो सांस्कृतिक पर्वहरूलाई चाहिँ अगाडि बढाउँदै लग्नुपर्छ।
हजुर। हजुर।
सबैजना आएर सहयोग, एक आपसमा सहयोग गरेर हाम्रो पर्वलाई एउटा के भन्छ त्यसलाई, के भन्छ है, के भन्छ त्यो कहिल्यै नबिर्सिने गरी त्यो के भन्छ त्यस्तो नबिर्सियोस् भनेर अब पछिको लागि पनि, हाम्रो लागि मात्रै होइन, अब आउने जेनेरेसनहरूको लागि पनि होइन, आउने जेनेरेसनहरूको लागि पनि हाम्रो चाडपर्व संस्कृति यस्तो हुन्छ है भन्ने चाहिँ होस् न होइन, अब होस् पहिलेको अब आउने जेनेरेसनहरूको लागि पनि यस्तो होस् भनेर सबैजनाले मिलेर चाहिँ हामीले मनाउनुपर्छ भनेर सबैलाई यही मेसेज दिन चाहन्छु।
हजुर। हजुर।
र सबैजना आएर अब हाम्रो हुन लागेको 30 गतेको चासोक तङनाममा सबैजना आएर भेला भएर सहयोग गरिदिनु होला र रमाइलो गरिदिनु होला।
धेरै धेरै धन्यवाद। भरे भिडियो हेर्नु होला युट्युबमा सताक्षी दर्शन र नारायण सिंहमा। र यति बेला म दुधे रङ्गशालामा छु। रङ्गशालाबाट बाहिर पनि पसलहरू राखिएको छ, स्टलहरू राखिएको छ भने यता ब्याकग्राउन्डमा चाहिँ ठुलो साउन्डमा गीत बजाइरहेको छ र यहाँ पसल होटल राखिएको छ, देख्न सक्नुहुन्छ। यतातर्फको भने भूभू श्रमिकको सवाल हो भने यतातर्फ आदिवासी जनजाति भवन रहेको छ भने यतातर्फको अर्को ट्याङ्की चाहिँ खानेपानीको ट्याङ्की रहेको छ। यहाँ एकजना भाइ हुनुहुन्छ अगाडि, एकैछिन बोलाउँला, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। हजुर नबोल्ने? ल ठिकै छ। यहाँ चाहिँ आगो फुक्ने काम भइरहेको छ धमाधम। र चासाेक तङनाम नेपालीहरूको ठुलो पर्व, यहाँ अगाडि महानुभावहरू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने कोसिस गर्नेछु। आजको कार्यक्रम चासाेक तङनामको पूर्व तयारी र एकैछिन कुराकानी गरौँ ल, एकैछिन बोलौँ ल भिडियोमा, भरे युट्युबमा आउँछ भिडियो। अगाडि दाई हुनुहुन्छ, नमस्कार।
नमस्कार।
हजुर कहाँबाट आउनुभएको छ?
म 9 नम्बरबाट।
शिवतासी 9बाट।
हजुर।
हजुरको नाम भनिदिनु न यति बेला।
दुर्गा गुरुङ।
यो चासाेक तङनामको तयारी चाहिँ कस्तो भइरहेको छ?
राम्रो, ठिक छ, राम्रो छ।
यता अङ्कल हुनुहुन्छ, नमस्कार।
नमस्कार।
आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम भनिदिनु न यति बेला।
सिबी गुरुङ।
कहाँबाट आउनुभएको छ?
यसै पोखरा हो।
पोखराबाट। पोखराबाट झापाको शिवतासीको यो दुधे रङ्गशालामा चासाेक तङनाम कार्यक्रममा आइरहँदा कस्तो लागिरहेको छ?
एकदम राम्रो लागेको।
के भन्न चाहनुहुन्छ यो पर्वमा सहभागी हुन आउने महानुभावहरूले यति बेला?
के भनौँ, सधैँ राम्रो होस्, बढिया होस्, अघिभन्दा नि अझै राम्रो, अघिल्लो कार्यक्रमभन्दा राम्रो होस्।
हजुर। ल
समृद्धि।
हुन्छ, धेरै धेरै धन्यवाद। दुवैजना भरे भिडियो हेर्नु होला सताक्षी दर्शन नारायण सिंहको युट्युब च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई सेयर पनि गरिदिनु होला। र म स्थानीय र बाहिर क्षेत्रबाट आएका महानुभावहरूसँग पनि कुराकानी गरिरहेको छु। आजको कार्यक्रम चासाेक तङनाम विशेषमा यहाँ चाहिँ धमाधम सेकुवा पोल्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ पसलहरू राखिएका छन्, होटेलहरू राखिएका छन्। ल यहाँ चाहिँ सेकुवा निकाल्दै हुनुहुन्छ। ल सेकुवा खाना आइदिनु होला चासाेक तङनाममा। र यहाँको होटेल पनि रहेको छ। यो होटेलको नाम चाहिँ काजी, हेर्दै सक्नुहुन्छ, काजी र मैया होटेल। चासाेक तङनाममा आउनु हुने महानुभावहरूको सुविधाको लागि राखिएको छ यो होटेल, स्टल नम्बर 26। यहाँ पनि छ होटेल, म देखाउँदैछु। चासाेक तङनाम नजिकै आइरहेको छ, उद्घाटन पनि भइसक्यो भनेर जानकारी छ विभिन्न सामाजिक सञ्जालहरूमा। र यहाँ पनि होटेल छ।
यहाँ चाहिँ दर रेट भाउ पनि लेखिएको छ। बियर 250, स्टिङ 150, रेड बुल 150, बाबुटी 200 लगायतको दामहरू, दर रेट भाउहरू यहाँ लेखिएको छ। दर्शक महानुभावहरू, नेपालीहरूको महान राष्ट्रिय पर्व चासाेक तङनाम नजिकै गर्दा झापाको दुधेको रङ्गशाला यति बेला सङ्गीतमय होटलमय बन्दै गइरहँदा तपाईँको मनमा खेलिरहेका कुराहरू हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। बोल्नु हुने भिडियोमा। र यहाँ भाइ हुनुहुन्छ, म कुराकानी गर्नु गइरहेको छु।
नमस्ते,
नमस्कार, तपाईँ आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस् धन्यवाद।
हजुरको नाम भन्नु नि एक बेला।
मेरो नाम सागर हरि।
हजुर
हामी चाहिँ यहाँ बबल टीको स्टल राखेर गएको, स्टल राखिरहेको छौँ। यहाँ आउनुहोस् त, हाम्रो स्टल पनि हेरिदिनुहोस् एकचोटि। हामी यो यहाँबाट जति पनि पैसा हुन्छ हामी त्यही पर्सेन्ट चाहिँ हामी डोनेसन गर्न गइरहेको छौँ क्यान्सर पेसेन्टहरूलाई।
हजुर हजुर हजुर।
सबैजना आएर भिजिट गरिदिनु होला एकचोटि।
के भन्न चाहनुहुन्छ एक बेला यो चासाेक तङनाम पर्व, राष्ट्रिय पर्व नजिकै नै आइरहँदा यहाँ चाहिँ होटलहरू पनि राखिएको छ र यहाँ कति पैसा तिरेर तपाईँ चाहिँ यो होटल राखिरहनु भएको छ?
हाम्रो चाहिँ यहाँ यो डोनेसन क्याम्पेन भएर चाहिँ हामीलाई यहाँ ठाउँ दिनुभएको हो यहाँ संस्थाले, अनि त्यसैले त्यति नै भन्न चाहन्छु।
हजुर। र यो चासाेक तङनाम पर्व आइरहँदा यो कार्यक्रम हेरेर बसिरहनुभएका आम समुदाय र यो पर्वमा आउनुहुने महानुभावलाई तपाईँको के सन्देश रहेको छ?
आउनुहोस्, एकदम रमाइलो छ,
हजुर,
रमाइलो छ, आउनुहोस् तपाईँ, रमाइलो
भने भिडियोमा हेर्नुहोला सताक्षी दर्शन नारायण सेवरी युट्युबमा म सावधान गर्नेछु।
हुन्छ हुन्छ।
र यता तपाईँको स्टेज रहेको छ। अबको यो समय तपाईँ स्टेजको लिएर जान गइरहेको छु। साथ पनि झमक्क पर लागिसकेको छ भने दर्शक महानुभावहरू, नेपालीहरूको राष्ट्रिय पर्व चासाेक तङनाम नजिकिने गर्दा चाहिँ उद्घाटन भइसकेको अवस्थाको जानकारी सामाजिक सञ्जालबाटै पाइसकेका छौँ। चासाेक तङनाम पर्वलाई जोगाइराख्न हाम्रो कला, संस्कृति, रीतिरिवाज, परम्परा, मूल्य, मान्यताहरूको आकर्षण चासाेक तङनाम राष्ट्रिय पर्व सबैले जुगादी जुगसम्म भावी सन्ततिसम्म जोगाइराख्ने हाम्रो परम्परालाई जोगाइराख्ने हाम्रो कर्तव्य हो। हाम्रो कर्तव्यलाई हामीले कहिले पनि नभुलौँ र चासाेक तङनाम धुमधामले मनाउँ, सभ्य र भव्य तरिकाले भन्दै अबको यो समय तपाईँलाई म यतातर्फ देखाउनेछु। उतातर्फ टाँगिएको छ जहाँ कपडाका टेन्ट बनाइएको अवस्था रहेको छ। उतातर्फ पनि सजी सजाउ गरिएको अवस्था रहेको छ भने यतातर्फ चाहिँ स्टेज रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। आज कार्यक्रम चासाेक तङनाम दुधे राष्ट्रिय रङ्गशालामा यो राष्ट्रिय गौरवका आयोजनाको खेल मैदानमा यति बेला स्टेज बनाइसकेको अवस्था रहेको छ। म तपाईँलाई देखाउँदै जानेछु। नेपालीको राष्ट्रिय चाड लिम्बू जातिको मौलिक पर्व चासाेक तङनाम यो महोत्सव 2081 का आकर्षणहरू के के रहेका छन्? राष्ट्रिय कलाकारहरूको यहाँ उपस्थिति हुनेछ। यहाँ चाहिँ गीत बजाउन सुरु भइसकेको अवस्था रहेको छ। यहाँ चाहिँ सिस्टम राखिएको छ, जुन सिस्टमबाट गीत बजाउने काम गरिन्छ र वरिपरि भित्र पस्न नसक्ने गरी चाहिँ पर्खा लगाइएको छ फलामको। भने यहाँ चाहिँ फोटो खिचिरहनु भएको छ महिला दिदीबहिनीहरू। जहाँ लिम्बू भाषामा लेखिएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पोहोर चाहिँ 2080 सालको चासाेक तङनाममा चाहिँ एक तले मात्रै घरको निर्माण गरिएको थियो भने 2081 सालमा चाहिँ दुई तले घरको निर्माण गरिएको छ र स्टेजलाई सजी सजाउ गरिएको छ। र यतातर्फ चाहिँ लोड सेडिङ भइहाल्यो भने करेन्टलाई जोड्नका लागि र उज्यालो बत्तीको जुन रहेको छ, उज्यालो बत्ती गइहाल्यो भने चाहिँ यहाँ जेनेरेटर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जेनेरेटरको प्रयोग गरेर भए पनि उज्यालो बत्ती गइहाल्यो भने यसको बिजुली गएको अवस्थामा चाहिँ यसले काम गर्नेछ। र उतातर्फ चाहिँ शौचालय बनाइएको छ, तर शौचालय एउटा मात्रै देखिएको छ। चासाेक तङनाम सभ्य र भव्य तरिकाले मनाउँ। यसका आकर्षणहरू तपाईँलाई देखाउन गइरहेको छु। नेपालीको राष्ट्रिय चाड लिम्बू जातिको मौलिक पर्व चासाेक तङनाम यम महोत्सव 2081 गायक तथा सङ्गीतकार सेमह्याङ सिंह लिम्बू, त्यसै गरी गायक दीपक लिम्बू, सञ्चारकर्मी विश्व लिम्बू तथा स्थानीय सञ्चारकर्मीहरूको बेजोड उपस्थिति। त्यसै गरेर यहाँ देख्न सक्नुहुन्छ पूर्व मिस नेपाल माविका सुब्बा कार्यक्रम प्रस्तोता, त्यसै गरी गायिका सुन्ता थेगमको पनि प्रस्तुत हुनेछ। यो चाहिँ मङ्सिर 24 गतेबाट 30 गतेसम्म राष्ट्रिय गौरवको आयोजनाको दुधे रङ्गशालामा यो कार्यक्रम सुरु भइसकेको अवस्था रहेको छ। हस् त, समयका घडीहरू ब्याट्रीका काँटाहरू चलिन्जेल चलिरहन्छ र ब्याट्री सकेपछि समयको घडी चल्न छोड्छ। हामीलाई पनि के गर्ने, यो सुन्दर दृश्य र सुनिरहँ लाग्ने गीत सङ्गीतहरू बजिरहँदा छुट्टिएर जाने मन त थिएन, तर के गर्ने, हामीलाई समयले बिस्तारै बिस्तारै बिदाईको सङ्केतहरू दिइरहेको छ। आगामी अङ्कका रोचक जानकारीहरूमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि चासाेक तङनाम भव्य र सभ्य तरिकाले मनाउँ र जुगादी जुगसम्म पनि यसलाई जोगाइराखौँ भन्ने कहाँबाट हेरिरहनु भएको छ भने सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर गरिदिनु होला र सम्पूर्ण महानुभावहरूलाई पुर्याइदिनु होला। तपाईँका विभिन्न सामाजिक सञ्जालहरूमा पनि हाम्रो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला, भिडियोलाई पुरै हेरिदिनु होला। चासाेक तङनाम 2081 सभ्य र भव्य तरिकाले मनाउँ। चासाेक तङनामको सम्पूर्ण महानुभावहरूमा शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि आज कार्यक्रम चासाेक तङनामको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिँदा दिँदै समयले हामीलाई बिदाईका सङ्केतहरू गरिसकेको छ। आगामी अङ्कका नयाँ ढोकामा हाम्रो भेटघाट हुनेछ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्।